हाम्रो घरमा फेरि नयाँ के अरे नयाँ परिवारको आगमन भएको छ गाइज। के भन्दाखेरिमा बाख्राले फेरि पाएको छ क्या गाइज है, दुइटै पाठा पाठा पाएको छ गाइज होइन। ल गाइज फाइनली हामीले अब यो कुचो पनि काटेर भ्याइसकेको छौँ गाइज है। यहाँ तल थियो के अरे होइन। हुँदैछ है गाइजहरू, यस्तो ताले पानीपुरी हाम्रो रेडी बन्दैछ। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते एन्ड छोड्ने भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ र म आज कहाँ छु भन्दा यता माथि, यहाँ माथि घरमा आएको छु गाइज होइन। आज चाहिँ यहाँ घरमा चाहिँ के हुँदैछ त भन्दाखेरिमा आज हामी बा आमाले पानीपुरी खाने अरे, त्यही भएर बा चाहिँ काम गर्न लागि तल खेततिर गइरहेको छ नि त, त्यही भएर आमा मात्रै घरमा छ।
त्यो पनि उ गर्ने अम्छौरी पकाएमै।
त्यही भएर हामी आएर ट्याक्क पानीपुरी बनाइरहेको छौँ गाइज है। पानीपुरी चाहिँ बनिसकेको छ गाइज होइन, किनभने यहाँ पुरा बनाउने कार्यक्रम भइसकेको छ।
के?
ल निकाल त। ल गाइज त हामी अब पानीपुरी खान लागेका छौँ। अब यहाँ पानीपुरीको लागि बनाएको छ। खै निकाल न, के हो
निस्किन परेन।
यसको लागि आलु यहाँ उसिनेको छौँ यहाँ कुकरमा। अब चट्ट लाएर यसलाई बनाउनु पर्छ। होइन के होइन। ल आमाले फेरि यहाँ आज हामी मैले फर्स्टचोटि आमा देखाउँदैछु गाइज भिडियोमा। आमाले के लगाएको हो?
यहाँ ऊ लाग्यो कि चिलाएर खुट्टामा यसरी खुट्टा चिलायो कि मेरो त खरानी।
ए ल गाइज अहिले मैले चाहिँ यहाँ खरानी लगाएको हो। ल है गाइज आज म ट्याक्कै यहाँ माथि बा आमा भठामा आएको छु। आमा बा त तलतिर गइसकेको छ, त आमाले चाहिँ टक्क त खरानी घसिरहेको छ चिलाएर, र यहाँ आज पानीपुरी खाने भनेर चट्ट बनाउनु लागिरहेको। यहाँ चाहिँ यता छ आलु उसिनेको, यहाँ चाहिँ कस्तो हुन्छ है त अब हेर्दै जाऊँ। फेरि अब पानीपुरीको लागि त्यो ऊ चाहिँ बक्स चाहिँ हामीले चाहिँ यहाँ फ्राई गरेर आएका छौँ। आज हामी माथि घरमा आएर जोस गाउँको घरमा आएर टक्क बनाइरहेको छौँ है गाइस।
पुरी भन्नु नि त्यो बक्सहरू।
नजिकै छ मेरो तल घरबाटै माथि घर आउनलाई टक्क यहाँ गाइस है त। आज चाहिँ टक्क यहाँ आएर यो फ्राई गर्ने, फ्राई गरेर भ्याएपछि चट्ट खाने हो। राम्रो भयो त। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ अब चट्ट आलु चाहिँ कोस्टाउन लागिरहेको छ।
पाकिछ।
पाकेछ, त्यो निकाल्दा हुन्छ। अब यसलाई चाहिँ टक्क बनाउन लागि आमाले चाहिँ यहाँ अब उ गर्न लाग्छ, के अरे यो आलु कोस्टाउन लागेको हो।
खुट्टा
फाइनली आमाले चाहिँ अब यहाँ आलु निकालिरहेको छ। अब यो टक्क खानको लागि यो उको लागि हो, पानीपुरी लागि आलु निकाल्दैछौँ उसिनेर। टक्क आज हामीले घरमै बनाएर चाहिँ पानीपुरी खाने भनिरहेको छौँ। त प्याज स्याज पनि रेडी भइसकेको छ। यो आलु चट्ट बनाउने हो। अब पाकेछ नि होइन आमा?
पाकेछ।
है त आजको हाम्रो पानीपुरी कार्यक्रम यस्तो भइरहेको छ। ल त पकौडा पनि आउँदैछ अब चप्प। ल त यहाँ चाहिँ सासु बुहारी भएर पुरा रेडी गरिसकेको छ।
यत्रो गर्नुपर्छ त,
ल अहिले फोटो पनि खिच्न पर्छ।
यस्तो बुढालाई राखिदिनु पर्यो नि।
प्लास्टिक खायो, प्लास्टिकमा त्यो बुढोहरूलाई पहिला यो राखिदिन्छु।
यत्रो यत्रो हुने रहेछ।
ल हाम्रो पानीपुरी यस्तो छ है त गाइस। यहाँबाट पो दामी देखिरहेछ, म उल्टो खिचेछु कि। त्यो के हो, मसला हो? दालमोट।
खानालाई कसरी खाने भन्थ्यो कि खै यहाँले त।
बुढोलाई अहिले सिकाइदिन्छु फेरि।
अहिले यहाँ पहिला बनाउने गरेर ल त्यो राख्दा हुन्छ बालाई चाहिँ। त्यो चाहिँ बालाई, बा चाहिँ आज काम गर्न गएको छ, त्यो भएर बालाई चाहिँ छुट्याएर राखिदिने अरे।
कता हो?
चट्ट हाम्रो पानीपुरी खाने कार्यक्रम यस्तो भइरहेछ है।
कति खान्छ त्यो बुढोले?
भयो। जस्तो।
अरू परिन यहाँ ऊ पनि यो उनी राख्नुपर्छ क्या।
ल।
यो खोस्टाउन आउनु।
देशीले बनाएको जस्तो त हुने रहेछ नि।
अब झोल बनाउनु पर्छ अब।
केमा?
पानी पानी।
ए, त्यति हो काम? कति भन्छ नि यस्तो किनेर खानु?
कति भन्छ? 100 रुपियाँ प्लेट, 90 रुपियाँ, 100 रुपियाँ।
ल
कसरी अरे ल ल गर्नु त, कसरी?
यसै गरेर
अँ
ल
केले फुटाएको थिएँ कि।
ल कसरी कप कप गर्नु त?
आमाले अब ठ्याक्क पानीपुरी खान लागिसकेको छ है गाइस। ल
यसरी होइन त।
ल
हात धोएर आऊ बुढी।
ल।
खुर्सानी नि, खुर्सानी
खुर्सानी हालिसकेको
तातो रहेछ क्या आलु नै लास्ट।
ऊ छैन, त्यो उसले गर्दा हुन्छ के चम्चाले।
हुन्छ चम्चाले। ल यहाँ खुर्सानीहरू हाल्यो भने आलु हरियो खुर्सानी छैन होला के अरे?
ल है अब हाम्रो आमाले चाहिँ खान लगाइरहेको छ, खान लगाइसकेको छ।
फेरि यता पटक्क पारेर फेरि
ल खानु। अँ जेठी आमा
ल आऊ बुढी।
खानु छिटो घप्पै घरलप्पै खानु, सबै खानु कि घरलप्पै पार्दै
हपै आँ गरेर हपै हाल्नु।
आऊ।
कस्तो भयो
त्यो
आउने त बस्नु।
ठाउँ।
आज हाम्रो घरमा फेरि नयाँ के अरे नयाँ परिवारको आगमन भएको छ गाइज। के भन्दाखेरिमा बाख्राले फेरि पाएको छ क्या गाइज है। दुइटै पाठा पाठा पाएको छ गाइज होइन। टन्न यहाँ दुध खाइरहेछ। अब उताको कालीमा पनि पाउनिन्छ। यसले चाहिँ ट्याक्क दुइटा पाठा पायो गाइज होइन। अहिले दुईलाई चाहिँ मजासँग हुर्काउनु पर्छ। माउ त सानो सानै थियो तर दुइटा घरले पाठा पाइरहेको छ गाइज है। यहाँ देख्न सक्नुहुन्छ कस्तो दुध खाइरहेको छ। यो पाएको चाहिँ हिजो हो, तर अहिले चाहिँ चट्ट यहाँ छ गाइज है त। मुने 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 ला मुने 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 त गाइज। ल ल गाइज है। ल गाइज फाइनली अहिले हामी फेरि यहाँ घरमा पानीपुरी खाएपछि के गर्ने, फेरि काम गर्नै पर्यो। कामको लागि फेरि हामी यो आज चाहिँ अम्रिसो काट्न आएको गाइज। हामी यसलाई अम्रिसो थाहा छ होला गाइज होइन, यो कुचो हो नि त। यो कुचो काट्नको लागि हामी आइरहेको छौँ गाइज। घाम पनि अब चर्किसके रहेछ। मजासँग बारीमा आएर आज अब अम्रिसो काट्ने भनेको गाइज। ल गएर काट्नु पऱ्यो। ल म भिडियो बनाऊँ। यस्तै छ गाइज, अब अम्रिसो काट्ने कार्यक्रम हुन्छ आज। चट्ट लगाएर यो घाँस चाहिँ, यो फेद चाहिँ बाख्रालाई, यो कुचो चाहिँ मान्छेलाई काट्नुपर्छ गाइज है त। भन्दै आजको दिन सुरु भइसकेछ। फेरि अम्रिसो काट्ने काम भइरहेछ। अम्रिसो काट्नु छ त गाइस। यो अम्रिसो चट्ट काट्न पर्ने छ अम्रिसोलाई। यहाँ हामीले अब काट्ने सुरु भइरहेको छ कुचो गाइस है। अम्रिसो कुचो यही हो। यतातिर काट्न लागिरहेछ, यतातिर कसरी काट्छ, उतातिर। ओहो
धेरै त्यहाँ बसेर धेरै उ गर्ने होइन अनि फेरि।
ओ अघिको पानीपुरी खाएर चाहिँ पावर निकाल्दैछ गाइस।
काम साम छैन कसो।
ल गाइस, फाइनली हामीले अब यो कुचो पनि काटेर भ्याइसकेको छौँ गाइस है। यहाँ तल थियो कि होइन, टन्न काटिसकेको छ। यता बुढीले पनि लिएर आएको छ। ल आजको भिडियो पनि यति हुनसक्छ गाइस होइन। अब यसलाई मिलाउनु पर्ने छ, चट्ट टक्क मुठाहरू बनाएर राख्नु पर्ने छ। यो घाँस चाहिँ बाख्रालाई हुन्छ, माथिको चाहिँ कुचो हो गाइस होइन, थाहा छ होला। अब यसलाई चाहिँ टक्क राख्नुपर्छ। ल यति भन्दै आजलाई मेरो भिडियो पनि यति नै भन्न चाहन्छु। कस्तो लाग्छ तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजलाई के बाई बाई भन्न चाहन्छु। के बाई बाई।